Once again welcome back to this channel. मैले चाहिँ तपाईहरुलाई ब्याङ्किङको मेजर एक्ट्सहरूलाई चाहिँ एकदमै इजी तरिकाले बुझाउने कोसिस गर्दैछु र सोही सन्दर्भमा हामीहरू एनआरबी एक्ट्समा रहेका छौँ र एनआरबी एक्ट्सको पनि मैले दुईवटा भिडियो चाहिँ अलरेडी अपलोड गरिसकेँ। यो जुन मैले तपाईहरुलाई नोटबाट पढाइरहेको छु त्यो नोट चाहिँ मैले आफ्नो ब्याङ्किङ प्रिपरेसन गर्दाखेरि चाहिँ बनाएको नोट हो। सो यो नोटले चाहिँ तपाईहरुलाई भर्खरै तपाई ब्याङ्किङको करियर सुरु गर्दै हुनुहुन्छ, भर्खरै ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ भने चाहिँ and this video is for you guys. अब हामीहरू चाहिँ च्याप्टर 3 मा थियौँ। च्याप्टर 3 को पनि हामीहरूले केही पोर्सन्सहरू सेक्सन 28 सम्म हेरिसकेका थियौँ। आजबाट हामीहरूको सेक्सन 29 इक्जामको दृष्टिकोणले सबैभन्दा मोस्ट रिपिटेड क्वेसन र मोस्ट इम्पोर्टेन्ट क्वेसन सेक्सन 29 र सेक्सन 30 रहेको हुन्छ। र सेक्सन 29 ले चाहिँ एउटा नेपाल राष्ट्र ब्याङ्कमा भएको जो बोर्ड हुन्छ, जो बोर्ड सम्बन्धी हिजो कुरा गरेका थियौँ, त्यसको फङ्सन ड्युटिज एन्ड पावरको बारेमा बोल्छ सेक्सन 29 ले। र सेक्सन 30 ले चाहिँ गभर्नरको फङ्सन ड्युटिज र पावर के हो त्यो चाहिँ सेक्सन 30 ले मेन्सन गरेको छ। अब सुरुमा हेरौँ हामीहरूले section 29 function duties and power of the board. यो जति पनि सुरुमा म तपाईँहरूलाई पोइन्ट्सहरूलाई चाहिँ इजी तरिकाले बुझाउने कोसिस गर्छु र बुझाइसकेपछि लास्टमा यो 15वटा 17वटा जति पनि पोइन्ट्सहरू छन् यिनीहरूलाई चाहिँ याद गर्नको लागि म तपाईँहरूलाई पोइन्ट अथवा फर्मुलाहरू पनि प्रोभाइड गर्छु, ठिक छ। अब फर्स्ट पोइन्ट छ to frame monetary and foreign exchange policies. अब बोर्डको काम के हो अथवा यो सञ्चालक समिति जुन छ त्यो सञ्चालक समितिको प्रमुख काम के हो भनेपछि मोनिटरी र फोरेन एक्सचेन्ज पोलिसिज चाहिँ फ्रेम गर्नु अथवा बनाउने काम चाहिँ बोर्डले गर्छ, ठिक छ। पहिलो काम त्यो भयो to frame monetary and foreign exchange policies. दोस्रो छ to take necessary decision about the denominations of the bank notes and coins, the figures, size, metal, materials for printing notes and other materials and to frame appropriate policies with regard to their issue. यो भनेको के हो भनेपछि नेपाल राष्ट्र ब्याङ्कसँग एकाधिकार पावर छ नि त नोट्स र कोइन्सहरू निष्कासन गर्नको लागि हो। त्यो निष्कासन गर्दाखेरि कति डिनोमिनेसनको नोट्सहरू जारी गर्नु पर्यो त? डिनोमिनेसन भनेको तपाईँको जस्तै 10 रुपियाँको हो कि 50 रुपियाँको हो कि 100 रुपियाँको हो कि होइन, डिफ्रेन्ट फेस भ्याल्यु भएको नोट्सहरू हुन सक्छ नि त। हो, कति डिनोमिनेसनको कति नोट्सहरू जारी गर्ने त होइन, साइज कति राख्ने, त्यस जस्तै सिक्का जारी गर्ने हो भने त्यसमा कस्तो खालको मेटल्सहरू युज गर्ने, कस्तो खालको मेटेरियल्सहरू युज गर्ने हो, यो सम्बन्धी सबै डिसिजन चाहिँ कसले लिन्छ त? बोर्डले लिने गर्छ। अर्को पोइन्ट छ to create policies for supervising and inspecting commercial bank, financial institution and banking arrangement. अब यो एनआरबीको फङ्सनमा हामीहरूले के हेरेको थियौँ भनेपछि एनआरबीले चाहिँ के गर्छ त अरू ब्याङ्क अथवा वित्तीय संस्थाको लागि लाइसेन्स जारी गर्छ होइन। त्यो लाइसेन्स बिना कुनै पनि ब्याङ्क अथवा वित्तीय संस्थाले कार्य गर्न सक्दैन। अब लाइसेन्स दिइसकेपछि तिनीहरूलाई रेगुलेट, इन्सपेक्ट र सुपरभाइज पनि गर्नु पर्यो नि त। गर्ने काम त ब्याङ्कको भयो, तर अब त्यो गर्नको लागि रेगुलेसन गर्ने, सुपरभिजन गर्ने, इन्सपेक्सन गर्ने कि नीति नियम पनि बनाउनु पर्ला नि त। हो, यो टु क्रिएट पोलिसिज, पोलिसिजहरू चाहिँ कसले बनाउँछ त? त्यो बोर्डले बनाउँछ। नेपाल राष्ट्र ब्याङ्कमा भएको जो बोर्ड हुन्छ त्यो बोर्डले चाहिँ सुपरभाइजिङ र इन्सपेक्टिङ पोलिसिजहरू पनि के गर्छ त? क्रिएट गर्छ। अर्को छ तपाईँको चौथो point to approve rules and bylaws of the bank and to frame policies applicable to the operation and management of the bank. अब ब्याङ्कलाई सञ्चालन गर्नको लागि अब नेपाल राष्ट्र ब्याङ्क पनि सञ्चालन त हुनु पर्यो नि त। त्यो सञ्चालन गर्दाखेरि केही नियम होलान्, विनियमावली होलान् होइन, बाइलजहरू होलान्, रुल्सहरू होलान्। हो, त्यो रुल्सहरू बनाइसकेपछि अप्रुभ गर्ने काम पनि कसले गर्छ त? तपाईँको बोर्डले गर्छ नि, एनआरबीको बोर्डले गर्छ। र ब्याङ्कको अपरेसन र म्यानेजमेन्ट सम्बन्धी पोलिसिजहरू पनि कसले गर्छ त? एनआरबीले फ्रेम गर्छ। अर्को छ फिफ्थ नम्बरमा to frame policy with regard to the appointment, promotion, transfer, dismissal, remuneration, pension, gratuity, provident fund, leave, code of conduct and other terms and condition relating to the service of the employees of the bank. यो भनेको के हो भनेपछि ब्याङ्कमा जति पनि कर्मचारीहरू छन्, कर्मचारीको सेवा सम्बन्धी विभिन्न कार्यहरू होलान्, जस्तै नियुक्ति होला, अपोइन्टमेन्ट होला, तिनीहरूको बढुवा होला, प्रमोसन, ट्रान्सफर, सरुवाको कुरा होला, अथवा कुनै कर्मचारीलाई डिसमिस पनि गर्नुपर्ने अवस्था आउन सक्छ र तिनीहरूको स्यालेरी वेजेसहरूको कुरा होला, रेमुनरेसनको पार्ट होला, पेन्सनको पार्ट होला, ग्रेच्युटीको पार्ट होला, प्रोभिडेन्ट फन्डको पार्ट होला र जति पनि यो इम्प्लोइजको सर्भिस रिलेटेड जति पनि टर्म्स एन्ड कन्डिसन्सहरू छ यो सम्बन्धी नीति नियम पनि कसले बनाउँछ त? बोर्डले फ्रेम गर्छ, ठिक छ। यो पोइन्ट चाहिँ त्यो थियो। अब सिक्स्थमा के छ? To approve annual program and budget of the bank and annual auditing of the account and to submit its report to the government of Nepal for information. अब ब्याङ्कको पनि बजेट होला नि केही होइन, वार्षिक योजना होला, अरू एनुअल प्रोग्राम्सहरू होलान्, बजेट होलान्। हो, त्यो बनाइसकेपछि एप्रुभ पनि कसले गर्छ त? बोर्डले गर्छ। र ब्याङ्कको जुन अडिटिङहरू हुन्छ, एनुअल अडिटिङ, जुनसुकै बडीले अडिटिङ गरे पनि त्यो अडिटिङलाई अप्रुभ पनि कसले गर्छ त? बोर्डले गर्छ। र अप्रुभ मात्र गर्ने होइन, यो एनुअल प्रोग्राम, बजेट र यो अडिट एकाउन्ट्सहरू जति पनि छ यसको रिपोर्ट चाहिँ कसलाई गर्नुपर्छ? नेपाल सरकारलाई पनि गर्ने काम कसको हो त? बोर्डको हो, ठिक छ।
सेभेन्थ पोइन्टमा छ to approve the annual report on the activities of the bank। अब ब्याङ्कले पनि केही फाइनेन्सियल रिपोर्ट्सहरू, फाइनेन्सियल स्टेटमेन्ट्सहरू पब्लिस गर्ला होइन। त्यो पब्लिस गर्नुभन्दा अगाडि चाहिँ बोर्डले चाहिँ के गर्नु पर्यो? त्यसको स्वीकृति गर्नु पर्यो भने, अप्रुभ गर्नु पर्यो भने। To frame necessary policy for the issue of license to the commercial bank and financial institution and for revoking such license। Commercial bank र फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिने जो लाइसेन्स हुन्छ, त्यो लाइसेन्सलाई जारी गर्दाखेरि पनि र त्यो लाइसेन्स कहिलेकाहीँ खारेज पनि गर्नु पर्ला नि त। यदि ब्याङ्क अथवा वित्तीय संस्थाले केही त्यस्तो कार्य गर्यो जुन चाहिँ गर्नुहुन्थेन भनेपछि त्यो लाइसेन्सलाई खारेज पनि गर्नु पर्ला अथवा रिभोक पनि गर्नु पर्ला हो। रिभोकेसन पनि र लाइसेन्स जारी गर्दाखेरि अथवा इस्यु गर्दाखेरि पनि जो नेसेसरी पोलिसी हुन्छ, त्यो पोलिसी फ्रेम पनि कसले गर्छ त? बोर्डले गर्छ। अर्को कुरा छ to approve the limit of the loan to be provided to the Government of Nepal by the bank। हामीहरूले ब्याङ्कको फङ्सनमा हेरेका थियौँ, ब्याङ्कले चाहिँ नेपाल सरकारलाई लोन दिन्छ भनेको थियौँ, ठिक छ। हो, त्यो लोन दिँदाखेरि कति अमाउन्टको ओडी दिन्छ भनेपछि अब ओडीको केही लिमिट त तोक्नु पऱ्यो नि त। त्यो लिमिट चाहिँ कति तोक्ने त? त्यो अप्रुभ कसले गर्छ त? तपाईँको बोर्डले गर्छ। त्यस्तै ब्याङ्कले नेपाल सरकारलाई मात्र होइन, अरू ब्याङ्क अथवा वित्तीय संस्थालाई पनि लोन दिन्छ नि त, लेन्डर अफ the last रिसर्टको रूपमा पनि काम गर्छ हो। त्यति बेला त्यस्तो लोन अथवा रिफाइनेन्स पनि दिन्छ। त्यस्तो लोन र रिफाइनेन्सको अमाउन्ट कति हुने, लिमिट कति हुने र टर्म्स एन्ड कन्डिसन्स कति हुने भन्ने कुरा पनि फिक्स कसले गर्छ त? बोर्डले गर्छ। त्यस्तै to make decision with regard to the bank membership to international organizations or association। अब जस्तै कुनै इन्टरनेसनल अर्गनाइजेसन छ होइन, त्यसमा अब मेम्बरसिप लिनु पऱ्यो नेपालले, नेपाललाई रिप्रेजेन्ट गर्ने त त्यहाँ एनआरबीले हो नि त। हो, त्यो अवस्थामा त्यस्तो मेम्बरसिपहरू लिने कि नलिने हो, त्यो डिसिजन पनि कसले गर्छ त? तपाईँको बोर्डले गर्छ, एनआरबीको बोर्डले गर्छ, ठिक छ। त्यस्तै अर्को to frame policy for the mobilization and investment of the bank's financial resources। अब ब्याङ्कको जति पनि वित्तीय स्रोत साधनहरू छ, त्यो वित्तीय स्रोत साधन मोबिलाइज पनि गर्नु पऱ्यो नि त, अरू ठाउँ लगानी पनि गर्नु पऱ्यो। थुपारेर राख्यो भने त कहीँबाट आम्दानी त आउने कुरा भएन नि त। त्यसलाई अप्रोप्रिएट ठाउँमा इन्भेस्टमेन्ट पनि गर्नु पऱ्यो, मोबिलाइज गर्नु पऱ्यो होइन। हो, त्यो मोबिलाइज गर्ने नीति नियम पनि कसले गर्छ त? कुन ठाउँमा गर्ने, कति गर्ने भन्ने कुराको पोलिसी पनि कसले फ्रेम गर्छ त? बोर्डले फ्रेम गर्छ। 13मा छ हामीहरूको to submit proposal to the Government of Nepal along with the reason therefore if it is necessary to amendment to this act। जुन हामीहरूले अहिले हेरिरहेको नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 छ, त्यो ब्याङ्कमा चाहिँ केही संशोधन गर्नु पर्यो अथवा एमेन्डमेन्ट ल्याउनु पर्यो भने त्यसको लागि प्रपोजल कहाँ सबमिट गर्नुपर्छ त? नेपाल सरकारले प्रपोजल सबमिट गर्नुपर्छ। त्यहाँ चाहिँ भ्यालिड रिजनको साथमा चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। हो, त्यो प्रपोजल चाहिँ कसले सबमिट गर्छ त? यही नेपाल राष्ट्र ब्याङ्कको बोर्डले नै गर्छ। अर्को छ to take decision on all the matters excluding the matters which are within the authority of the governor under this act। अब यो ऐनले चाहिँ गभर्नरलाई के अथोरिटी दिएको छ, पावर दिएको छ, ठिक छ। गभर्नरको अथोरिटी बाहेकको अरू कुनै म्याटर्सहरूमा डिसिजन लिनुपर्ने हो भने त्यो पनि डिसिजन कसले लिन्छ त? बोर्डले लिन्छ, ठिक छ। अनि लास्ट 15 नम्बरमा के भन्छ भनेपछि to delegate the power vested on the board। अब बोर्डमा पनि केही पावरलाई डेलिगेट गरे होला नि त होइन, बोर्डसँग पनि केही पावर होला अथवा अथोरिटी होला। हो, त्यो पावरलाई चाहिँ त्यो पावर चाहिँ बोर्डले चाहिँ गभर्नरलाई पनि डेलिगेट गर्न सक्छ अथवा कुनै सब कमिटीहरू फर्म गर्न सक्छ र त्यो सब कमिटीलाई पनि के गर्न सक्छ त? तपाईँले त्यो पावरलाई डेलिगेट गर्न सक्छ, ठिक छ। यस्तो खालको अथोरिटी पनि कोसँग हुन्छ त? बोर्डसँग हुन्छ। अब यो जति पनि पोइन्टहरू हामीहरूले हेऱ्यौँ, यो पोइन्टहरू चाहिँ अब याद गर्नको लागि अलि गाह्रो छ। आज पढ्यो भने तपाईँ भोलि बिर्सिहाल्नुहुन्छ। त्यसैले यसलाई याद गर्नको लागि म तपाईँहरूलाई एउटा फर्मुला दिन्छु। फर्मुला के छ भनेपछि एउटा एमएनसी छ। एमएनसी भनेको मल्टिनेसनल कम्पनी हो। एउटा मल्टिनेसनल कम्पनीको सर्ट फर्म भनेको एमएनसिज भनेर हामीहरू बुझ्छौँ नि त। एमएनसी भनेको मल्टिनेसनल कम्पनीले एसओएस, एसओएस भन्ने हुन्छ नि त, सेभ our soul भन्ने एउटा संस्था हो नेपालको कन्टेक्स्टमा होइन। एसओएस त्यो इन्टरनेसनल अर्गनाइजेसन हो, नेपालमा पनि रहेको छ एसओएस हो। एमएनसी, एउटा एमएनसी संस्थाले एसओएसलाई के गर्यो? डबल रेटिङ दियो कि एए प्लस रेटिङ दियो होइन। यो क्रेडिट रेटिङ जस्तै बुझ्नुहोस्, कुनै संस्थालाई जस्तै सेयर जारी गर्नुभन्दा अगाडि त्यसले कति रेटिङ पायो भनेर न्युज आउँछ नि त। हो, त्यस्तै कम्पनीलाई क्वालिटीको आधारमा रेटिङ दियो कि त्यो एमएनसीले एसओएसलाई डबल रेटिङ दियो, डबल ए एए प्लस रेटिङ दियो। त्यसले गर्दा चाहिँ त्यो एसओएसको चाहिँ एउटा एमडी चाहिँ लारा भन्ने व्यक्ति हुन्। त्यो लारा एमडी चाहिँ त्यसले गर्दा के भइन् त? खुसी भइन्। यो फर्मुलाबाट अब हेरौँ हामी। एम भनेको के हो त? पहिलो पोइन्ट मोनिटरी र फोरेन एक्सचेन्ज पोलिसी फ्रेम गर्छ भनेको थियो, ठिक छ। यो मोनिटरी भन्ने पार्ट कहाँबाट आयो त? एमबाट आयो। अब एन भनेको के हो त? यो नोट्स र कोइन्स, एमएनसी, एनसी थियो नि त्यहाँ, हो, त्यो एनसी भनेको नोट्स र कोइन्स। यो नोट्स र कोइन्स तपाईँले जारी गर्दाखेरि अथवा प्रिन्ट गर्दाखेरि जति पनि त्यो सम्बन्धी डिसिजन्स लिनुपर्ने हुन्छ, त्यो पनि कसले गर्छ त? नेसेसरी डिसिजन्स यही हामीहरूको बोर्डले लिन्छ, ठिक छ। एमएनसी भनेको त्यो भयो, ठिक छ। अब एसओएसलाई भने एउटा एस भनेको के हो त? सुपरभाइजिङ। सुपरभाइजिङ कमर्सियल ब्याङ्कको इन्सपेक्सन र सुपरभाइजिङ पोलिसी पनि कसले क्रिएट गर्छ त? कसले फ्रेम गर्छ? बोर्डले फ्रेम गर्छ। त्यस्तै अर्को एसओ थियो। ओ भनेको ब्याङ्कको अपरेसन र म्यानेजमेन्ट सम्बन्धी नीति नियम पनि कसले बनाउँछ? बोर्डले बनाउँछ। अर्को थियो, अर्को एसओ भयो, अर्को एस थियो सर्भिस। अब इम्प्लोइजमा भएका इम्प्लोइजको जति पनि सर्भिसेसहरू छन्, त्योसँग सम्बन्धित टर्म्स एन्ड कन्डिसन पनि कसले फ्रेम गर्छ त? बोर्डले गर्छ, ठिक छ। एमएनसीले एसओएस भन्ने हामीहरूको पुरा भयो, ठिक छ। अब एए प्लस रेटिङ दियो भन्यो। एए प्लस भनेपछि हामीहरूको कति ए आयो त? दुईवटा ए आयो नि त त्यहाँनिर। हो, त्यस्तै पहिलो ए भनेको एनुअल प्रोग्राम्स र बजेटलाई एप्रुभ गर्छ र त्यसको रिपोर्ट गभर्नमेन्ट अफ नेपाललाई सबमिट गर्छ। अर्को ए भनेको एनुअल रिपोर्टलाई नै एप्रुभ गर्छ on the activities of the bank, ठिक छ। त्यो दुईवटा एए भयो। अनि एए प्लस रेटिङ दिएपछि के भयो त? लारा एमडी खुसी भयो। यहाँनिर एलको ब्राकेटमा मैले तिनवटा लेखेको छु। यो भनेको के हो भनेपछि तिनवटा एल भनेर बुझ्ने हामीहरूले, ठिक छ। अब लारा एमडी खुसी भइन्, लारा एल तिनवटा के के छ त? जस्तै लाइसेन्स सम्बन्धी जारी गर्ने र लाइसेन्सलाई रिभोक गर्ने नेसेसरी पोलिसी पनि बोर्डले बनाउँछ। एउटा अब दुईवटा लोन, एउटा लाइसेन्स दुईवटा लोन गरेर तिनवटा एल भयो नि त। अब एउटा नेपाल सरकारले दिने लोनमा लिमिट अप्रुभ गर्छ, अर्को कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनलाई दिने लोन र रिफाइनेन्स पनि के गर्छ, त्यसको लिमिट र अमाउन्टलाई फिक्स गर्छ। यो एल भयो होइन। अर्को एबाट अब आयो इन्टरनेसनल अर्गनाइजेसन र एसोसिएसनमा मेम्बरसिप हुने कि नहुने भन्ने डिसिजन पनि कसले गर्छ त? बोर्डले गर्छ, ठिक छ। त्यस्तै अब हामीहरूको थियो आर थियो। आर भनेको हामीहरूको अब रिसोर्सेस, ब्याङ्कको फाइनेन्सियल रिसोर्सेसको मोबिलाइजेसन र इन्भेस्टमेन्ट सम्बन्धी पोलिसी पनि कसले बनाउँछ? बोर्डले बनाउँछ। ल ए थियो, ए भनेको यो एनको एमेन्डमेन्ट सम्बन्धी प्रपोजल पनि कसले सबमिट गर्छ? बोर्डले सबमिट गर्छ। र त्यसले गर्दा एमडी, लारा एमडी खुसी भइन्। एम भनेको के हो त? अरू म्याटर्सहरू जो गभर्नरको अथोरिटी बाहेक अरू जति पनि म्याटर्सहरू छन् त्यो सम्बन्धी डिसिजन लिन्छ। र डी भनेको चाहिँ के हो भनेपछि delegate, last point delegate, delegate the power, आफ्नो पावरलाई अरूलाई डेलिगेट गर्नु, हस्तान्तरण गर्नु भन्छ नि। कसलाई कसलाई गर्न सक्छ त? बोर्डलाई हस्तान्तरण गर्न सक्छ, ठिक छ। अथवा आफूले फर्म गरेको एउटा सब कमिटी हुन्छ त्यसलाई पनि के गर्न सक्छ त? हस्तान्तरण गर्न सक्छ, ठिक छ। यो थियो हामीहरूको आज function, duties and power of the board। यो चाहिँ इक्जामको दृष्टिकोणले तपाईँको 10 मार्क्समा एकदमै रिपिटेड क्वेसन हो, ओके, ठिक छ। अघिल्लो अब आउनेको भिडियोमा चाहिँ यस्तै फर्मुलासहित हामीहरूले के हेर्छौँ त? Function, duties and power of the governor हेर्नेछौँ, ठिक छ। ओके, thank you. Video मन पऱ्यो भने चाहिँ लाइक चाहिँ गरिदिनु होला है, ओके।